स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भ्लगमा।
त्यस्तै लाग्ने एक मनमा त झ्याउ भयो म त भनेको।
यो के हो फुपाजु? यहाँ चाहिँ यस्तो भइसकेको अवस्था रहेछ, भागाभाग। तामाङको ज्वाइँ हुनु नि गाह्रो छ है, जे पनि ज्वाइँ नै गर्नुपर्छ।
यहाँ त काम गरिरहेको छ नि, आउनु मेरो सल्लाह है भनेर के हो नि।
चाहिँ टिका पनि लगाइसके अनि यो टिका चाहिँ कोको मेन्दोको टिका हो। हाय गर्मी 37 डिग्री सेल्सियसको घामसँग च्यालेन्ज गर्दै चाहिँ भिडियो बनाएको छु होइन, घाममा बसेर, किनकि तपाईँलाई स्वागत गर्न यो हातमा चिसो पानी बोकेर। सो स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। र आज चाहिँ घर पूजाको भिडियो लिएर आएको छु तपाईँको माझमा। लड्यो यहाँ भाइ। सो घर पूजामा के के भइरहेको छ, के के हुन्छ भनेर म तपाईँलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। गर्मी धेरै छ, आफ्नो ख्याल राख्नुहोला, पानी प्रशस्त मात्रामा पिउनुहोला। गर्मी छ भन्नेमा कोल्ड ड्रिङ्क्सहरू चाहिँ नपिउनु होला, बरु मैले जस्तै सादा पानी पिउनु होला है त।
यताको बाटो
कुलको चाहिँ भवा सम्सी ठुलो सम्सी भने चाहिँ भवा भएर रक्षा भएर बस्नु, भवा भएर बस्नुपर्छ। आजदेखि चाहिँ घरको कुलको चाहिँ थापना भयो है भनेर चाहिँ भनेको छ मैले। अब तपाईँहरूले चाहिँ ढुङ्गा माटो गिटी बालुवामा चाहिँ गिरेको छ जीव जनावरको हात्तीहरूको आत्माहरू आशुपतिको होममा शान्ति भए अग्निमा भस्मकार भएर जानुपर्छ है भनेर चाहिँ एक किसिमको होम शान्ति त्यहाँ भयो भने अब गाउँको चाहिँ ब्रह्माहरू तिनीहरू गएर बसेको हुन्छ। अब कुनै कुमारीहरू हुन्छ, कुमारीको कुनै कुरो आएर बसेको हुन्छ, कुनै पनि आफ्नो जात जातिको देवी देवतालाई चाहिँ कुटुम्बले रसेर घरमा गएर बसेर हुन्छ। आजदेखि चाहिँ होम शान्ति गरिसकेपछि चाहिँ बल्ल भगवानको नाममा चाहिँ पूजापाठ पूजा आराधना गरेर चाहिँ गुरु पूजापाठ पूजा आराधना गरिदिने। त्यसमाथि गएर चाहिँ गुरु जङ्गम गुरु महादेव बाबा चाहिँ पूजा आराधना गरिदिने। देवी देवता नागनागी पूजा आराधना गरिसकेपछि चाहिँ आजदेखि चाहिँ कोइबाको कुलमा खेल्ने देउताले चाहिँ आजदेखि बसोबास गर्छ है।
मेरो नि गर बाबु ल।
अब अहिले चाहिँ शङ्करको नाममा दान गर्नु छ है।
ल।
शङ्करको नाममा दान गर्दाखेरि मनमा भन्नुपर्ने कुरा के छ भन्दाखेरिमा जब मान्छेलाई शनि सङ्कट साढे चल्छ, शङ्कर ग्रह चलेपछि मान्छे रिस उठ्दै जान्छ।
त्यो रिस शान्त होस्।
रिस उठ्नेले ग्रह चलेपछि यो मान्छेको के हुन्छ, विनाशकारी समय आउँछ, विनाश हुँदै जान्छ, नाश हुँदै जान्छ। अनि जब सङ्कट ग्रह चल्छ, सङ्कट ग्रह चलेपछि मेरो यति छोराछोरी छ, मेरो यति धन सम्पत्ति छ, मेरो यति बाख्रा कुखुरा छ भनेर बस्ने पाउनु यो सङ्कट ग्रह चाहिँ मान्छेलाई नाश गराउने, कष्ट गराउने, दुर्घटनामा बनाउने, मृत्युको मुखसँग पुर्याउने कामहरू गराएको हुन्छ।
यसको नि बनाएर दिइहालेँ। एउटा मान्छे एउटा सरेको त
त्यसले गर्दा त्यस्तो किसिमको ग्रहहरू आउँदाखेरिमा त्यस्तो किसिमको ग्रह पनि रोकथाम गरिदिनुपर्छ भनेर चाहिँ
त्यसो भइहाल्यो नि त। अहिले पछौडाले सारे नै हुन्छ।
हुन्छ है।
भगवत रुद्र गणेश दुर्गा भन्ने भगवान्लाई सम्झेर चाहिँ यस्तो किसिमको रिस उठ्ने, घमण्ड गर्ने, मूर्ख गर्ने, चर्को लाग्ने, दुर्घटना गर्ने, जस्तो मिलिरहेको घर परिवार श्रीमान श्रीमतीको टर्म नमिल्ने, बातचित हुने, मिलिरहेको छोराको छोराको राम्रो टर्म नहुने, झगडा बनाइदिने,
बत्ती बाल्यो भने उज्यालो आउँछ कि बाबु?
पर्दैन।
बातचित बनाइदिने, त्यस्तै किसिमको ग्रह पनि शान्ति भएर जानुपर्छ है भनेर मनमा सम्झेर शनि सङ्कटको नाममा दान गर्ने है त्यो।
यो के हो फुपाजु?
खै यो पैया भन्छ, पैया काठहरू।
यो हजुर
यो एउटा टिमुर अरे, एउटा के हो मैले चिन्दिनँ, यो घरको रखर गर्नलाई बाँध्ने अरे क्या यो।
ल यही हो है। चाहिँ हाम्रो रोटी तयार भइसकेको अवस्था, हाम्रो आन्टी, सानो मम्मी। यहाँ चाहिँ हाम्रो तरकारीको लागि च्याउ केलाइँदैछ हाम्रो आन्टीहरूले। यहाँ चाहिँ बुढी हजुरआमा हुनुहुन्छ। हजुरआमा कति वर्ष पुग्नुभयो थाहा छ?
90
ओहो, 90 वर्षको हजुरआमा चाहिँ हुनुहुन्छ यहाँ।
दिनले पुगेको छैन।
ए, दिनले पुगेको छैन? कहिले हो जन्मदिन?
अब आउने मङ्सिरमा ट्याक्क 90 पुग्छ।
ओहो, अब आउने मङ्सिरमा ट्याक्क 90 वर्ष पुग्नुहुन्छ अरे। हामी त 90 वर्षसम्म पनि बाँच्दैन,
ए बाँध्नु पर्दैन, म त आफै
बाँच्नु पर्दैन।
एक बारको जुनी भन्छन्, भरपुर बाँच्ने नि।
हो, त्यस्तै लाग्ने एक मनमा त अब काम गर्नु नसक्ने भयो, काम गरेर खुवाउनेहरू चाहिँ झ्याउ भयो। म त भनेको
काम गरेर खान झ्याउ भयो।
होइन होइन, खुवाउनेले चाहिँ झ्याउ भयो के, मेरो मनमा त्यस्तो सोच छ के।
ए त्यस्तो सोच्नु हुँदैन, आफ्नो छोराछोरीलाई त आमा बुवाको सेवा गर्नु नै ठुलो लाग्छ नि।
हुनु त खोइ आजसम्म त होला जस्तो डर त लाग्ने।
भगवानको नाम।
चाहिँ झ्याउ भयो अब
ए मर्न लाग्यो भनेर डर पनि लागिन्छ।
लाग्छ।
ए भगवानको नाम सम्झिनु अनि जपेर बस्नुपर्छ अरे कि। भगवानको नाम कतिको जप्नुहुन्छ त? यो चाहिँ अर्को परिकार हो, बोडी भन्छन् क्यारे यसलाई। मिठो हुन्छ यसको तरकारी। अनि this is paneer, यसको पनि मलाई चाहिँ मिठो लाग्छ, मासु खानलाई चाहिँ मिठो लाग्दैन। यहाँ चाहिँ यो पूजाको के हो भने यसलाई सामान ओसार पोसार गर्ने मान्छे हो। Here is my daughter. Hi गर्दै सानो गर्दिनँ रे। म चाहिँ बनाउन बिजी थिएँ, यहाँ चाहिँ यस्तो भइसकेको अवस्था रहेछ। भागाभाग। What is this? Home मर्यो रे हाम्रो फुपाजुले चाहिँ भन्नुभएको। 37 डिग्रीको गर्मी, त्यही माथि यस्तो, अनि के हुन्छ त? ओ my God, मर्यो म। ओइ सास फेर्नु गाह्रो भइसक्यो। राम राम। छुट्टै गफ चलिरह, भित्र होम चलिरह, होममा बस्नु पर्दैन,
ए आँसु भएर पिरो भएर मान्छे झन्डै भएर मुख धोएर निस्क्यो।
पिरो भयो अरे। माम
त्यो भित्रै बसेर हेरेँ मात्रै।
के हो यो?
यो आरती के हो?
कसो गर्ने हो? ल ल छिटो सबैले।
चाहिँ पुरी पाक्दैछ, पुरी खाना आउनु को को आउने हो?
यहाँ भेवाले बेजोड भइसक्यो मान्छे। रुन मात्रै सके।
बाहिर 37 डिग्री छ, यता यहाँ 50 डिग्री हो।
गर्नु झन् राम्रो नि, जस गर्मी हुन्छ त्यही हो। म तल दिनु त, म गरिदिन्छु यता।
गरिस गरिस कति 5 रुपियाँ दिन्छु तलब,
मिनटको ल ल।
छैन सेकेन्डकै दिन्छु नि तँलाई। तामाङको ज्वाइँ हुन नि गाह्रो छ है, जे पनि ज्वाइँ नै गर्नुपर्छ, मर्दा पर्दा हो नि।
सल्का बाबु लो, उनीहरू त काम गरिरहेको छ नि, आउने गरी सल्का है भनेर के हो नि त्यो खाँदा आमाले भन्दा नि बोजूले त्यो गर्दा गर्दै
सिक्यो, त्यहाँदेखि खानु भएको अहिलेसम्म खाइरहनु भएको छ, केही भएको छैन मुखमा घाउ?
दाँत खायो सबै, दाँत जति
दा जति सक्यो दाँत छ त चुरोटले होइन,
यही चुरोटले सक्यो।
हर्छ।
चिसो रमा दुःख गरेर हुर्किएको मान्छे
बरु त्यो पनि सुत्केरी कम होला नि खानेकुरो
अहिलेको जस्तो कहाँ पाउनु है माम?
सक्छ कि भन्ने अड्कले अड्कले खायो होला।
आयो भन्नु गरी
मकैको भात खाने होला।
होइन, चामलै खान्छ
मकैको ढेँडो
मकैको भात भन्दैन, मकै ढेँडो हुन्छ।
ए मकैको ढेँडो हुन्छ अरे, भात हुँदैन।
भात हुँदैन।
कोही आमाको माया के खाने रोजी छाडी छ यहाँ।
अनि
माम चिसो खानुहुन्छ?
अब
खाने।
भोक लागेछ, भात पाक्न टाइम लाग्छ, प्रसादी पनि पाकिरहेछ, पूजा चलिरहेछ। सो हामी चाहिँ अब कोक खान्छौँ।
भ्याएकै छैन उनीहरूले।
म कोल्ड ड्रिङ्क्स अभोइड गरौँ नखाउँ भनेको, तर यो चितवनको गर्मी प्लस यो होमले गर्दाको यो तातोले म सकिनँ, खाइदिएँ ल। सकेसम्म कम चाहिँ खानुपर्छ।
छिटो खानु है, गफै गर्छ। हालेर लगिदिउँ भने फ्रिजमा राख्नु।
गर्मी यति धेरै छ नि, म त सबै कुरा डिटेलली भ्लग बनाउँछु भनेर सोचेको थिएँ, भिडियो बनाउँछु, बट मैले सकिनँ कि म बाहिर बसिरहेको छु आनन्दले चिसो खाएर। भित्र के भइरहेको छ मलाई केही थाहा छैन।
सय वर्ष आयुको सिको
हाम्रो टिका त यस्तो नि त चोखो।
रोग व्याध 100 वर्ष आयुको सिको
यो भनेको रुखको टुप्पा बस्ने चामल।
चाहिँ टिका पनि लगाइसकेँ। अनि यो टिका चाहिँ कोको मेन्दोको टिका हो। कोको भनेको यसको यो फुलको नाम हो, मेन्दो भनेको तामाङ भाषामा फुल हो। सो यो टिका लगाएर आशीर्वाद पनि ग्रहण गरे। अब चाहिँ पूजा इन्ड हुँदैछ। भिडियो बनाइदिए बहिनी भनेर मोबाइल छोडेको होइन, यहाँ यस्तो छ हालत मान्छेको। के हो के हो? And this is called तोरण। पूजा इन्ड भएर चाहिँ यसरी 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 लगाइँदैछ। फुपाजुले लगाउँदै हुनुहुन्छ, यो घरको ज्वाइँ र छोराले चाहिँ लगाउँदै हुनुहुन्छ। कसको फोन आयो? आइरहेको छ यार, चिप्स they भाइ मलाई छिटो।
दिनुपर्छ भने त फालिसक्यो कि प्लास्टिकमा फाल्यो।
अघिदेखि मागेको नदिएको यिनीहरू हेर, यहाँ बेडको यहाँ लुकेर बसेर रहेछ। म आएको अनि त्यस पछाडि जुरुक्क उठेको, यस्तो छ।
दिदी एउटा तपाईँको सस जस्तो केही दिनु कोही न मलाई
मलाई दिएन नि त एउटा पनि।
मेरो दिदीले एउटा नदिएको होइन, पक्कीमा म कोल्याप्स हानिदिन्छु।
कोल्याप्स हुन्छ अब तिमीहरू, कोल्याप्स सिधै कोल्याप्स गयो तिमीहरू। अब आमाको माया। यता कति डिग्रीको घाम, यिनीहरूको फेरि छुट्टै सुहाएको छ कि। हामी चाहिँ यहाँ गर्मी भयो भित्रै भनेर पनि बसिरहेको छौँ, उनीहरू चाहिँ 10 चोटि गइसक्यो भनेर भन्दिनँ, 3 चोटि त गइसक्यो यिनीहरू।
चप्पल नदेखाउनु, चप्पल नदेखाउनु।
यो हो मेन त, यही हो, यही हो।
आऊ।
This is the last stage. यसलाई चाहिँ लुन्दर लो के समथिङ के भन्छ, झन्डा होइन। तामाङ गुरुङहरूको घरमा चाहिँ यो गाडिन्छ पूजाको बेलामा। यो गाड्दै गर्दाको भिडियो बनाउँछु भनेर सोचेको थिएँ, म उता भित्र बिजी भएर यहाँ गाडिसक्नु भएछ बाबाहरू। सो झन्डा पनि गाडिसकियो अनि पूजा पनि सकियो। So thank you so much for watching. अरू पनि नेक्स्ट भिडियोहरू आउँछ, माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much all of you.